Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज कान्तिपुरमा एउटा लेख छापिएको छ। आज संविधान दिवस आसोज 3 गते, संविधानको विगत र वर्तमान, यो सम्बन्धी लेखलाई म चर्चा गर्नेछु। यो संविधान कसरी हाम्रोमा देशमा आयो, के के परिवर्तन भएको थियो, किन आएको थियो भन्ने अलिकति कथा जस्तै जानकारी लिउँ। यो लेख मलाई अलि मन परेर मैले वाचन गर्न लागेको छु। उहाँ यस लेखका लेखक हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेलजी। संवैधानिक अभ्यास प्रारम्भ भएको 7 दशकमा नेपाल सातौं संविधान कार्यान्वयनको सकसमा छ। यो कुनै दृष्टिबाट पनि अनुकरणीय उदाहरण होइन। प्रश्न उठ्छ, आखिर किन यस्तो भयो? तर कुन चाहिँ कुरा चाहिँ त्यही सकिँदैन, किनभने यो पछिल्लो प्रयोगलाई लिएर पनि नेपाली समाजका महत्त्वपूर्ण सामाजिक क्लस्टरहरूमा असन्तुष्टिका स्वर बाक्लै छन्। अतः यो सानो आलेखमा संविधानको आधारभूत औचित्य र नेपालमा विगतका प्रयोगका असफलता खोताल्दै अबको कार्यभार बारे चर्चा गरिनेछ। संसारमा एउटा निश्चित समयसम्म राज्यहरू संविधान बेगरै निरङ्कुश शासकहरूको हुकुम बमोजिम चलेका थिए। तर इतिहासका विभिन्न कालखण्डमा जब जनविद्रोह हुन थाले तथा राज्यका मामिलामा समाजका विभिन्न समुदायले हिस्सेदारीको माग गर्न थाले, त्यसबेला ती विद्रोह र मागलाई सम्बोधन गर्न संविधान निर्माण बाहेक अन्य भरपर्दो विकल्प देखिएन। वास्तवमा संविधान भनेको हुकुमी ताजबिजी शासनको स्थानमा कानुनी विवेकसङ्गत शासनमा जाने एउटा साधन हो। यो मानिसको सकसको सनकको स्थानमा विधिको शासनतर्फ अग्रसर हुने चाहनाको उपज हो। यो शब्द मैले यो लेखबाट यो मात्र होइन कि तपाईँले लेख सुनाएको, यो जुन शब्दहरू छ नि, यो हाम्रो प्रोफेसरहरूले लेख्नुभएको यो शब्दहरू चाहिँ सम्झिनु होला, किनभने यस्ता शब्दहरू तपाईँले लेख्दाखेरि प्रयोग गर्नुभयो भने मार्क्स दिन सजिलो हुन्छ लोकसेवा आयोगका टिचरहरूलाई, चेक गर्ने सरहरूलाई। त्यही भएर सब जस्तै कि यहाँ हेर्नु, यस्तो सनकको स्थानमा विधिको शासनतर्फ अग्रसर हुने चाहनाको उपज हो। नेपालमा पनि निरङ्कुश राणा शासनको अन्त्यतिर यस्तै जनविद्रोह र जन असन्तोषलाई सम्बोधन गर्न 2004 मा पहिलो पटक संविधान जारी भयो। राजा हुँदाहुँदै प्रधानमन्त्रीले जारी गरेको यो अनौठो संविधान थियो, जुन नियतले ल्याएको भए पनि त्यो कार्यान्वयनमा जान पाएको भए कस्तो परिणाम आउँथ्यो होला, त्यो त्यति बेला भन्न सकिन्न। तर पद्म शमशेरको नागरिकलाई सीमित अधिकार दिने अग्रसरतालाई पनि मोहन शमशेरले सहेनन् र नेपालको वैधानिक कानुन 2004 रद्दीको टोकरीमा मिल्कियो। 7 सालको क्रान्तिपछि जारी अन्तरिम संविधानको के कुरा गर्नु, त्यो त संविधान सभाले संविधान नबजाउन्जेलका लागि भनेर अघि सारेको लिखित मात्रै थियो। जहाँसम्म संविधान सभा र त्यसले ल्याएको संविधानको कुरा थियो, त्यो असन्त तत्कालीन राजनीतिक दलको अपरिपक्वता र मूलत राजा महेन्द्रको कुटिलताको शिकार भयो। स्थिति कहाँसम्म पुग्यो भने राजनीतिक दलहरू अन्तत राजाको बकस दिएको संविधानमा चित्त बुझाउँदै बाध्य भए। वस्तुत राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 कस्तो राजनीतिक आकलनमा जारी गरेको थियो भने आम निर्वाचनमा कुनै पनि दलको बहुमत आउने छैन र निर्वाचन पनि विगतमा झैँ उनको राजनीतिक वर्चस्व यथावत रहनेछ। यो कुनै पूर्वाग्रहणपूर्ण कथन होइन, किनभने त्यो संविधानमा स्पष्ट रूपमा के लेखिएको थियो भने संसदमा कुनै दलको बहुमत नभएमा राजाले आफूले चाहेको व्यक्ति प्रधानमन्त्री बनाउन सक्नेछन् र त्यस्तो व्यक्ति तत्काल संसदको सदस्य हुन समेत आवश्यक थिएन। अझ उनले आफूसँग राखेको धारा 55 को सङ्कटकालीन शक्तिको तवरको त कुरै नगरौँ। जब राजा महेन्द्रको आकलनका विपरीत निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, समस्या त्यहीँबाट सुरु भयो। पहिले त उनले निर्वाचनमा बहुमत ल्याउने दललाई सरकार सुम्प्न नै आनाकानी गरे र सुम्प्दा पनि त्यसलाई ढाल्ने मार्गचित्र बनाएरै सुम्पे।
परिणामस्वरूप न त जननिर्वाचित सरकारले आफ्नो लाकत परिणाम गर्नु पायो र संविधान सबल वा दुर्बल पक्षको जाँच हुनु पायो। राजा महेन्द्र आफ्नो राजनीतिक गन्तव्यको मार्गचित्र बनाएरै अघि बढेका थिए भने कुरा केले पुष्टि गर्छ भने उनले आफैले बकस दिएको संविधानको धारा 55 प्रयोग गरेर सरकार मात्र ढालेनन्, त्यही संविधानको पनि निर्ममपूर्वक हत्या गरे। राजा महेन्द्रद्वारा जारी नेपालको संविधान 2019 इतिहासको पाङ्ग्रालाई पछाडिँदै घचेट्ने एउटा नितान्त अलोकतान्त्रिक अभ्यास थियो। उनले विकासलाई लोकतन्त्रको विकल्प ठान्ने भूल गरे, जबकि पञ्चायती शासनको 30 वर्षे कालखण्डमा न त विकास भयो न मुलुकमा लोकतन्त्र जरा गाड्ने अवसर पायो। जबकि यही कालखण्डमा नेपालसँग लोकतान्त्रिक युगमा प्रवेश गरेका कैयौं मुलुकले विकास ठूला ठूला फड्को मारे। हुन त सातैवटा संविधानमा सबैभन्दा लामो समय टिकेको भनेको यही पञ्चायती संविधान थियो। तर लोकतन्त्रमा राजनीतिका मुख्य खेलाडी मानिने राजनीतिक दलहरूलाई नै निषेध गरेर चलाइएको यो संविधान त्यति समयसम्म चल्यो जबसम्म राजनीतिक दलहरूसँग निर्णायक ढङ्गले त्यसलाई चुनौती दिने सामर्थ्य भएन। जुन दिन उनीहरूले यो सामर्थ्य जुटाए त्यस दिन सेनाको बलमा प्रारम्भ गरिएको यो प्रयोग सेनाकै सहयोगमा पनि जोगाउन सकिएन र टाँसको महल झैँ भताभुङ्ग भयो। पहिलो जनआन्दोलनपछि जारी नेपाल अधिराज्यको संविधान 2047बाट भन्ने ठूलो अपेक्षा थियो, किनभने यो नेपालमा जारी भएका त्यति बेलासम्मका संविधानहरूमा 2015 सालको संविधानपछिको सबैभन्दा लोकतान्त्रिक संविधान थियो। तर यसपटक पनि राजनीतिक दलले अपेक्षित परिपक्वता देखाउन सकेनन् भने दबावमा संविधान जारी गर्न बाध्य राजतन्त्र घात लगाएर बसेको थियो। यो संविधान एकसाथ दाहिने र देब्रे प्रहारमा पर्यो। दरबार हत्याकाण्डसम्म त परिस्थिति त्यति प्रतिकूल भइसकेको थिएन, तर यसपछि पदासीन नयाँ राजाले जब आफू दाजु जस्तै हात बाँधेर नबस्ने उद्घोषण गरे, घटनाक्रम त्यति तेजीले निरङ्कुशतातर्फ अघि बढ्यो। जुन बेला ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिए र राजनीतिक दलका नेताहरूलाई थुने, त्यस बेला कतिपयको आकलन के थियो भने यिनले अब लामै इनिङ खेल्नेछन् र लोकतन्त्रको अभ्यास लामो समयसम्मका लागि घराशायी हुनेछ। तर उनी त राजनीतिका यस्ता कच्चा खेलाडी निस्के कि सार्वजनिक स्थलहरूमा जति बुझे बुझे झन्डै हिँडे पनि केही बुझेका रहेनछन्। घरेलु मोर्चामा मात्र होइन, अन्तर्राष्ट्रिय मोर्चामा पनि उनी यसरी एक्लो परे कि लोकतन्त्रको पुनःप्राप्तिको ध्यायबाट अघि बढेको जनआन्दोलनको अप्रत्याशित रूपमा गणतन्त्रकै बोनस पायो र जसको प्रयासबाट त्यो संविधान जारी भएको थियो। उनीहरूकै विरुद्धमा प्रयोग हुने अशक्त बनेपछि अन्ततः त्यसको प्रतीक्षा गर्न कोही तयार भएन। त्यसो त संविधान सभाबाट नयाँ संविधान बनाउने विषयमा आन्दोलनरत पक्षहरूमाझ सहमति भएपछि अन्तरिम अवधिका लागि 2047 सालको संविधानलाई सामान्य हेरफेरसहित कायम राख्ने सोचाइ गिरिजाबाबुको नभएको होइन, तर तत्कालीन परिस्थितिमा अन्तिम संविधानको पक्ष यति तेज हावा थियो कि त्यसमा त्यो सोचाइ विलीन हुन स्वाभाविक थियो। सिद्धान्ततः संविधान निर्माणका दुई पाटो हुन्छन्, ती हुन् प्रक्रिया र अन्तर्वस्तु। प्रक्रियाले संविधान निर्माणको मार्ग प्रशस्त गर्छ भने संविधानमा समाविष्ट सार वस्तुले त्यसको स्वीकार्यता र जीवन्तता निर्धारण गर्छ। विस्तृत यसैले समाजका आधिकारिक पक्षले संविधानलाई राजनीतिक खेलमा का रूपमा स्वीकार गर्ने वातावरण बनाउँछ र जब संविधान राजनीतिक खेलका रूपमा स्वीकार हुन्छ, समयक्रममा त्यो एउटा जीवन्त दस्तावेज बन्छ र उद्विकास हुँदै जान्छ। अब यसै मान्यताको आलोकमा हामी हाम्रा संविधानको प्रयोगहरूलाई निहालौँ। अन्तरिम संविधानहरू भनेका त स्वभावले नै निमित्त संविधान हुने गर्छ, जसको सफलता र उदयता राजनीतिक आन्दोलनले अघि सारेको लक्ष्यसम्म मात्र हुन्छ, मुलुकलाई पुर्याउनमा निहित हुन्छ। यस मानेमा 2007 सालको अन्तरिम संविधान असफल भए पनि 2063 को संविधानले भने सफलता प्राप्त गर्यो।
यसरी दुईवटा अन्तरिम संविधानहरूलाई बाहेक गर्ने हो भने पनि बाँकी रहेका पाँचवटा संविधानमा हामीले संविधान निर्माणका प्रचलित सबै अभ्यासहरू प्रयोग गरिसकेका छौँ। राजा हुँदाहुँदै प्रधानमन्त्रीबाट जारी भएको नेपालको वैधानिक कानुन 2004 मा आफ्नो वंशको शासनकै निरन्तरताको स्वार्थ अन्तर्निहित थियो। राजा महेन्द्रले बकसका रूपमा दिएको संविधान अधिराज्यको संविधान 2015 मा तिमीहरूलाई यतिले पुगिहाल्ला भन्दै राजनीतिक दलहरूको हात तल पार्ने सोच हाबी थियो। निरङ्कुश शासकका रूपमा राजा महेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएर आफू खुसी जारी गरेको नेपालको संविधान 2019 मा उनकै हितको सारवस्तु हुन स्वाभाविकै थियो। राजनीतिक दलका सामु सम्झौता गर्न विवश भई राजा वीरेन्द्रले आफ्नो हात तल पार्ने गरी तिनकै अग्रसरतामा र हितमा जारी गरेको नेपालको अधिराज्यको संविधान 2047 दरबार र माओवादी दुवैले राजनीतिक खेलका रूपमा स्वीकार नगर्दा दुर्घटनाग्रस्त भएको हो र अब तेजाबी परीक्षणमा छ। जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको यो नयाँ संविधान अहिलेसम्ममा बनेका संविधानहरूमध्ये यो नै प्रक्रिया र सारवस्तु दुवै दृष्टिबाट सबैभन्दा समृद्ध छ। यसको मतलब यो कमजोरी रहित छ भन्ने होइन, तर पनि अब भुइँको टिप्ने नाममा पोल्टाको कुरा झार्ने बाटोमा हिँड्न सम्भव छैन। फेरि संविधान सभाभन्दा बाहेक अब संविधान निर्माणको अर्को कुन प्रक्रिया अवलम्बन गर्ने र? त्यसैले यति बेला अब यस संविधानमा रहेका लोकतन्त्र, सङ्घीय शासन, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता गुणहरूको सम्वर्धन गर्ने, संविधानको पर्याप्त भूत गरेका मौलिक हक जनताले प्राप्त गर्न सक्ने अवस्था सिर्जना गर्ने र जनता दलहरूप्रति गुम्दै गएको विश्वास पुनः आर्जन गर्दै जाने र संविधानमा रहेका कमी कमजोरीलाई क्रमशः हटाउँदै जाने बाटो नै निरापद देखिन्छ। स्थानीय तहको निर्वाचनको लगत्तै पछि सम्पन्न हुने प्रदेश र सङ्घको निर्वाचनले संविधान कार्यान्वयनको एक चरण समाप्त हुनेछ, तर त्यसैलाई उपलब्धि ठानेर बस्ने भन्दा पनि संविधान स्वीकार्यताको दायरा बढाउनेतर्फ पहल गर्न जरुरी छ। संरचनागत हिसाबले हेर्ने हो भने अमेरिकी संविधान संसारको सबैभन्दा जटिल र अव्यवहारिक संविधान हो, तर पनि त्यहाँका राजनीतिक व्यवस्थापकहरूले प्रारम्भमै एकसाथ 10-10 वटा संशोधन गरे भने त्यस पनि त्यसको स्वीकार्यताको बाटो खोलेर यति बेला त्यो संविधान संसारको सर्वाधिक जीवन्त संविधान मानिएको छ। अतः नेपालमा प्रमुख राजनीतिक दलका उच्च राजनीतिक व्यवस्थापकहरूमाथि आफ्ना संकीर्ण दलीय स्वार्थभन्दा माथि उठी यो संविधानलाई राजनीतिक खेलको स्वीकार्य नियम बनाउने र जीवन्त दस्तावेजका रूपमा विकास गर्ने गहन जिम्मेवारी आइपुगेको छ। अब हिजो जस्तो आफ्नो कमजोरी लुकाउँदै सबै दोष जति राजतन्त्रको टाउकोमा थुपार्ने सुविधा नेताहरूलाई उपलब्ध छैन। जनतामा यतिखेर यति धेरै राजाहरू पाल्नुभन्दा एउटै राजा पाल्नु ठिक रहेको भन्ने पनि पर्न थालिसकेको छ। उनीहरू यस्ता तितो निष्कर्षमा नपुगुन् भन्नेमा सबै हेक्का रहोस्। हस् त, यो लेख यहीँ समाप्त हुन्छ। कृष्ण पोखरेलजीलाई धन्यवाद दिँदै तपाईँले उहाँसँग केही जिज्ञासा चाहनुहुन्छ भने यो मेलमा राख्न सक्नुहुन्छ भनेर उहाँले आफ्नो मेल आइडी दिनुभएको छ। र यसका साथै म के भन्न चाहन्छु भने यस्तो लेखहरू मैले एक दुईवटा राख्ने गरेको छु आजभोलि। त्यो यदि मन परिरहेको छ भने म अरू लेख पनि वाचन गर्ने प्रयास गर्नेछु तपाईँहरूको लागि। यदि त्यस्तो छ भने मलाई कमेन्टमा लेखिदिनु होला। हस् त, सुनिदिनु भएकोमा धन्यवाद। केही तितामिठा कुराहरू पनि लेख्ने गर्नुहोला कमेन्टमा कि यो के गर्दा राम्रो होला भनेर। अनि दुई चारवटा कमेन्टहरू पनि आएको छ क्याडेट इन्सपेक्टरहरूको। म अहिले तत्कालै बनाउने तर्खरमा छु र खास गरी यो लोकसेवाले खोल्ने निर्णय जस्तै भएको छ कि अर्को आगामी लोकसेवा आयोगको खुल्ने भएर म त्यही अधिकृत सुब्बा र खरिदारमा बढी फोकस हुनेछु त्यो खुलिसकेपछि। त्यही भएर च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानल भिडियोहरू हेर्दै गर्नुहोस्, लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोस्। धन्यवाद।